रुपन्देहीमा रासोपाले बाजी मारे, रासोपाले जित्छ, काङ्ग्रेस एमाले माओवादी कन्फर्म जित्छु भन्ने छैन, उनीहरू ढुक्क छैन। रासोपाले जित्छ त्यहाँ ग्यारेन्टी। मेरो दिमागले सबैभन्दा उच्चतम एन्सर यही होला भन्ठानी होइन। प्रचार प्रसार त आजैदेखि ठोके भइहाल्यो, सही नै है क्या भने पछाडि तैँले झुट बोलिस् भन्नु पिलो, धेरै मान्छेलाई मन पर्थ्यो, मेरो भिडियो भाइरल भइदियो। बलिको बोकोबाट बलिको बोको हुन्छ। अनि भारत रिसायो भने सत्ता टिक्दैन।
सत्ता ढल्छ।
मेरो कुटी गाउँ बालकोटा पर्छ, मेरो लिपुलेक नारायणटारा पर्छ, 17 रोपनीमा फैलिया छ, शरणार्थी राणाको निवास बनाएको छ, गुन्जी कोटेश्वरा छ, सीतामढी नेपालले आर्जिया छ। अनि त्यस पछाडि गएर नाभी कहाँनिर पर्छ को नि मलाई थाहा छैन, शारदा घिमिरेको रछानमा पर्छ।
तपाईँको महाकाली नदी चाहिँ कहाँ पर्छ त अब?
लिम्बुवा धुराजा चाहिँ उता राप्रपाको पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीको घरमा पर्छ। अब कालापानी र उता कालापानी त 42 जना एमाले, 80 जना काङ्ग्रेस, त्यो कालापानीको कालो पानी खाने, 19 जना राप्रपा, 142 बनाएर 2/3 पुर्याएर हो निजामती कर्मचारी ऐन 2082 को उपधारा 5 बमोजिम बाहेक सबै नेपाल हो। यिनीहरूलाई त के भन्नु, यिनीहरूको नाम त जापानिजमा राख्न पर्ने, हुतियारा मोरा। जाँच हुँदैन। यिनीहरू हुतियारा मोराहरू दुईटा भए पछाडि हुतियारा मोरा प्रमाणित गर्नु पर्यो। त्यहाँ पनि गएर भन्यो भने त भइहाल्यो नि, सिधिहाल्यो नि, हामीलाई चाहिएको त्यही त हो नि। मैले गाली गर्दै गर्दा त्यो गाली यिनीहरूलाई यतिसम्मको गाली चाहिँ दिनै पर्ने खाले मान्छे हुन् भन्ने भयो नि त। विज्ञापन जसले राम्रो दियो, विज्ञापनमा सूचना जसले सम्प्रेषण गर्यो त्यसै जाने त हो नि। शेरचन्द ओली मन परेको छैन, अर्को दलले सङ्गठित भएर आएको छ, रविभन्दा राम्रो त्यो हो कि भनेर जनताले भन्नलाई रविको भन्दा राम्रो पार्टी आयो है भन्ने त हुनु पर्ला नि त, मान्छेलाई मन भाँडिनु त चाहिएला नि त। बलिको बोको टाइमरी कतिवटा, अब बको पेट काँटो छैन, उतर त मैले लोकसेवा लड्नु पर्ने होइन, यहाँबाट मिले मिल्छ नमिले मिल्दैन, म फेल हुने होइन, जाहिर जाला हुने छैन, म त एउटा एन्सर दिएर जाउँला घर, सही र सठिक एन्सर लागे जनताले ताली पड्काउँछन्, चित्त बुझेन भने खासै गतिलो जवाफ दिएन भनिदिन्छन्, हद्द भए गाली गरेर कमेन्टमा अर्को लेख्दैलान् शब्द। त्यो अस्तिको टाइमरी कतिवटा छेडखानी जस्तै त हो नि, तिनै यिनै त हुन् नि, अहिलेसम्म यिनै त हुन् नि। बुद्ध सिद्धार्थ गौतम बुद्ध बन गया, वो बुद्ध का देश से मैं आया हूँ। उनको स्वेटर उनलाई दिनु, के भने ठाउँ भएका ठाउँ भन्नु परेन। यहाँ सदना आएर शेरबहादुर र नानीबाबु दालपट्टि फर्केर जग्गा ल्याउनु पर्दैन। मस्त न भिसा न पासपोर्ट न केही, गाई बस्तु शुद्ध पेटभरि खाएर हिन्दुस्तानबाट अगाएर आउँछन् हो।
हेर्नु त,
नेपाली जनतालाई म फिनल्यान्डलाई उछिनेर फिनल्यान्डको भन्दा इन्डिकेटर कहाँ माथि पुर्याइदिन्छु, ह्याप्पिनेस पिपुल विश्वको नेपालीलाई।
जनतालाई मनपर्ने कुरा मात्रै गर्ने
तिनवटा काम गर्ने बित्तिकै त खपिसक्ने हुँदैन नि। 1 अरब रुपियाँ पैसा कर तिरेर एउटा पालिकाले 10 करोडको विकास पायो भने बुर्क उब्रेर हाम्रो पालिका कस्तो बनाऊ भन्छ। रवि लामिछानेलाई यी बुद्धि भएका बदर स्वाटहरू थिए भने यी भेजेलाल होइन नि, त्यो त पैसालाल हो नि त। यी भेजा थियो भने नि आज रासोपालाई खुलेआम दाम नलाइकन छोडिदिया भयो नि, एकैचोटि 3 टुक्रा हुन्थ्यो। 3 टुक्रा तपाईँले दुईटामा च्यातेर झ्वाट्ट नोट तान्दाखेरि दुईटै टुक्रा निकालेर 3 टुक्रा बनाउन सक्नुहुन्न, तर रासोपा 3 टुक्रा हुन्थ्यो। एक टुक्रो हरि ढकाल, सोभिता गौतम जस्ता एमालेसँग पूर्व शिक्षाले त्यो स्कुलिङले अलिअलि अलिअलि एमालेपट्टि तान्थ्यो। स्वर्णिम वाग्ले, मनिष झाहरूलाई पूर्वको स्कुलिङको कारणले अलिअलि अलिअलि गरेर काङ्ग्रेसपट्टि तान्थ्यो। यी दुईतिरै नहटाएको नयाँ विचारले ओतपोत भएको विराज भक्त साइडका मान्छेहरू अब धेरै नगरौँ है, धेरै नगरौँ, धेरै नगरौँ यार।
होइन। बाहिर बस्दाखेरि रवि लामिछानेको बोली काङ्ग्रेस एमालेलाई गाँडो भएको थियो भनेर भनिन्छ। अब भित्र लाग्दा बस्दाखेरि सिङ्गो रासोपा नै गाँडो भयो। अब कसरी हुन्छ बाहिर निकाल्ने दाउमा छन्, कसरी ल्याउँछन् अब यिनीहरूले बाहिर?
हो एउटा कुरो के थियो सुन्नुहोस् है, होइन यिनीहरूले राजसभालाई आलो पालो गरेर सरकारको दुई तीनचोटि सरकार फेरबदल गरिदिएको भए तातन बुद्लो आखिर गरेकै छन् होइन। 5 चोटि त नानी दालले विश्वासको मत लिएकै हो होइन। खड्गप्रसाद गिरीकोले भोलि अदालतले फिर्ता आउँदाखेरि प्रधानमन्त्री पनि फिर्ता आउँदैन किन्न, त्यो पनि ठाउँ त छ नि। निलो पहेँलो र सेतो एकैचोटि घोलेर हाल्दै पछाडि कलर त अर्कै आउँछ त हो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आजको चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीले रुपन्देही क्षेत्र नम्बर 3 को उम्मेदवार चयन गरेको छ। लेखजङ थापालाई उम्मेदवारी घोषणा गरिसकेको अवस्था छ। यति बेला सामाजिक सञ्जाल लगायत सामाजिक वृत्तमा चर्चा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले ठुला बनिएका दलहरूलाई सबक पनि सिकायो, संस्कार पनि सिकायो र चुनाव पनि जित्दैछ भन्ने। यहाँलाई के लाग्छ?
उनीहरूले सुरुवात गरेको त्यो पोजिटिभ एउटा फरक अवधारणा हो। इनिसियल रूपमा आफ्ना कार्यकर्ताहरूमध्येबाट होइन निर्वाचित व्यक्तिलाई मेरिट भएको व्यक्तिलाई चुनावमा पठायो। यद्यपि सधैँका लागि यो सफल चाहिँ हुन सक्दैन। आम पब्लिकले मन पराएको मान्छे र पार्टीभित्र मन परेको मान्छेमा फरक हुन सक्छ। पार्टीका कार्यकर्ताहरूको माझमा भिजेको मान्छे जनताको माझमा नभिजिया हुन सक्छ। त्यसले गर्दाखेरि 100% राम्रो त भनिँदैन, तर अन्य दलहरूमा पार्टीको टिकट किन्ने पहुँच भएको अनि नेताको पहुँचको आधारमा, झोले बनेको आधारमा, ढुङ्गा बोकेको आधारमा, ढुङ्गा हानेको आधारमा अनि त्यसपछि गएर टिकट किनेकोमा लगानीको आधारमा अथवा अब देशी विदेशीहरूको इसारामा र कार्यकर्ताबाट भन्दा पनि एकबाट बढी टिकट वितरण भइरहेका ठाउँमा कम्तीमा उनीहरूले 9 जना साथीहरू राखेर कम्तीमा ती 9 जना बिचमा त कसले जित्यो भन्ने कुरो त होइन, तीबाट उनीहरूको प्रतिस्पर्धा गराएको आन्तरिक त्यो प्रतिस्पर्धामा हामीहरू मध्येको मेरिट भएको उहाँ हो, उहाँलाई सहयोग गर्नुपर्छ भनेको यो नयाँ सन्देश चाहिँ निस्कियो।
भनेको एमाले, काङ्ग्रेस, माओवादी लगायतका पार्टीले सबक सिक्नुपर्छ अब।
त्योभन्दा त फरक हो नि त यो। यसरी त अहिलेसम्म दल कसैको निस्किया छैन, होइन, निस्किया छैन नि। अनि
तर हेर्नुहोस् त, एमाले, काङ्ग्रेस, माओवादीले अहिलेसम्म उम्मेदवार को भनेर घोषणा गर्ने त के नाम पनि दिन सकेका छैनन्, चर्चामा ल्याउन पनि सकेका छैनन्।
उनीहरूको त त्यो मतलबै हुँदैन, त्यस्तो हुँदैन। उनीहरूको त छोडिदिनुहोस्, त्यहाँ तपाईँको जो जो उम्मेदवार उठ्ने हो सम्भावित उम्मेदवारहरू भोट माग्न कुदिसकेका छन्, होइन, नेपाली काङ्ग्रेसमा टिकट लिन कुदिसकेका छन्, एमालेमा भोट माग्न कुदिसकेका छन्। एमालेको पहिला भोट माग्न कुद्छन् क्या, अनि काङ्ग्रेसको टिकट माग्न कुद्छन्।
ए
सबैभन्दा ढिलो टिकट पुर्याउने भनेको काङ्ग्रेस हो। अब अहिले के गर्छ थाहा छैन, होइन। अब हाम्रो भुटानी खाँडलाई नै दिने भनेदेखि त भुटानी खाँडको लबी त सुरु भइसकेको छ। अहिले होइन, आजभन्दा 1.5 महिना अगाडि नै शेखर कोइरालासँग टिकट माग्न पुगिसकेका थिए। पार्टीलाई त समन्वय गराएर लिएर जानु पऱ्यो, लाज हुन्छ भने पछाडि के गर्ने दाइ भनेर गएको हो। त्यो कन्डिसन छन् हेर्नुहोस् है, नभएको होइन। उनीहरूको मुभमेन्टभित्र आन्तरिक रूपमा टिकट लबी र कार्यकर्ता भेटघाट भएको छ भने रासोपाको चाहिँ हामीलाई एउटा दुईवटा कुराहरूले, एउटा सामाजिक सञ्जालमा छिस्रीको जे गरे पनि प्रचार गर्ने पार्टी भयो, यो सञ्जाले पार्टी भयो, होइन। अनि अर्को यो पार्टीका कार्यकर्ता यतिखेर आम पब्लिकलाई चासोको विषय भयो, रासोपाले कसले उठाउला भनेर। त्यसको सेयर र त्यो रूपन्देहीमा भन्दा बढी देशभरि लाग्छ नि त रासोपाको चुनाव। काङ्ग्रेस एमालेको रूपन्देहीमा लागेको छ भने रासोपाको राष्ट्रिय स्तरमा लागेको छ।
तर
यो कुराले गर्दाखेरि यो अलिकति चर्चामा आएको देखिएको र काङ्ग्रेसहरू यिनीहरू पछाडि परेको हुन् जस्तो देखिया हो, त्यो होइन, होइन। त्यसलाई हामीले यसरी लिनु हुँदैन। यद्यपि अहिलेसम्म रासोपाले जित्छ भन्ने ग्यारेन्टी त म लिन्न, तर शेरचन्द्र ओलीको पार्टी काङ्ग्रेस, एमाले, माओवादी, समाजवादीहरू कन्फर्म जित्छु भन्ने छैन उनीहरूलाई, उनीहरू ढुक्क छैनन्,
भनेको राजसभासँग डर छ यिनीहरूलाई।
उनीहरूलाई ढुक्क छैन, यति थाहा छ। रासोपाले जित्छ त्यहाँ ग्यारेन्टी भनेर म भन्दिनँ, तर अरू कोही त्यहाँ ग्यारेन्टी जित्छु भन्ने मान्छे अहिले निस्किया छैनन्। सोद्धा त मैले जित्छु भन्छन्।
तर यो त अब एक किसिमले 84 को लागि परीक्षण पनि हो सबै दलका लागि। अब धेरै छैन 84 आउनका लागि, करिब 2 वर्ष 2.5 वर्षको।
सबै दललाई प्रयोग हुँदैन यो, सबै दललाई प्रयोग हुँदैन यो, विशेषतः रासोपालाई लागू हुन्छ। यसमा होइन लज्जास्पद हार बिहोरो भनेदेखि रासोपाको अस्तिको 32 लाख सिग्नेचरमध्ये कतिजनाले मेरो सिग्नेचर फिर्ता ले भन्ने बेर लाउँदैनन्, होइन।
ए राजसभाका लागि पनि चुनौतीपूर्ण छ यो कुरा।
सबैभन्दा बढी उसैलाई हो।
तर हिजो जसरी 9 जना उम्मेदवारहरू चाहिँ रवि लामिछानेलाई भेट्न गए, नखु कारागारमा गए, बेलुका चाहिँ लेखसङ्घ थापालाई उम्मेदवारी घोषणा गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो पनि बढी अनलाइन भोटिङ प्राप्त गरेको भनेर। त्यसो भनिरहँदाखेरि फेरि 9 जनाको एक किसिमको सहकार्य देखिएको छ। जो उम्मेदवार भए पनि हामी हाम्रो उम्मेदवारलाई जिताउनका लागि लागि पर्छौँ भनेर उनीहरूले प्रतिबद्धता जनाएका छन्।
सुन्नुहोस् है, सुरु र नयाँमा निस्केको बेलामा पदभन्दा पनि त्यसमा स्थापित हुनुपर्ने हुन्छ। तपाईँको पार्टनरसिपमा काम गरेका मान्छेहरू पनि पैसो आम्दानी आउन थाले पछाडि लोभ लाग्ने हो, आम्दानी निकालन्जेलसम्म सबै मिलेर यसबाट कमाइ आए पछाडि बाँडेर खाउँला भनेर पार्टनरसिपमा अगाडि बढ्छन्। उनीहरूको पार्टनरसिपको विभाजन कहिले हुन्छ भने जब आम्दानी हुन थाल्छ, आम्दानीमा अनि लोभले जरो गाड्छ, त्यस पछाडि विभाजन हुन्छ। नत्र आम्दानी नआउन्जेलसम्म अथवा प्रतिफल लिन नपाउन्जेलसम्म सबै एकै ठाउँमा हुन्छन्। यतिखेर रासोपा प्रतिफल लिने ठाउँमा छैन, लगानी गर्ने ठाउँमा छ, यिनीहरू एकीकृत भएर जान्छन्, त्यो स्वाभाविक हो, होइन। अब काङ्ग्रेस एमाले माओवादीमा चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ, रिसाएको को मुख बुझो लाउनुपर्छ, को को कार्यकर्ता रिसाए टिकट नपाएर तिनलाई मुख बुझो लाउनुपर्छ अथवा अन्य व्यवस्थापन गर्नुपर्ने हुन्छ, दलले अथवा माथिको मान्छेहरूबाट त्यो गर्नुपर्ने बाध्यता हुन्छ। तर यो नयाँ भन्नेमा चाहिँ त्यो सहजीकरण रहन्छ। उनीहरू भर्खर अहिले लगानी फेजमा भएको हुनाले, इनिसियल फेज भएको हुनाले यसमा विवाद आउँदैन। मेरो पटक पटकको सुझाव रासोपालाई यही हो, ए सदन बिदा हुन्छ, दसैँ तिहार बिदा हुन्छ, काम हुँदैन, तिमीहरू 19 जना गएर दिनौँ भोट माग्न जाउला, त्यो चाहिँ खबरदार भने अब मैले, ताकि
अघिल्लो पटक पनि भन्नुभएको थियो रवि लामिछाने त्यहीँ जेलमा छन्, यिनलाई निकाल्नु हुँदैन, रासोपाका संसदहरूले तिहार मनाएर टिको लाएर मात्रै प्रचार प्रसारमा जाने।
हुँदैन हो। होइन, प्रचार प्रसार त आजैदेखि ठोके भइहाल्यो, उम्मेदवार घोषणा गरेपछि भोट माग्न गए भइहाल्यो नि, नोमिनेसन पो पछि हो त होइन। अब वडा क्याम्पेनिङहरू होइन, कोण सभाहरू सञ्चालन गर्न केही आपत्ति छैन, त्यो भयो होइन।
भनेको अहिलेको चुनाव प्रचार भनेको
तपाईँको नोमिनेसन भए पछाडि प्रचार प्रसार हो, कार्यकर्ता भेटघाट होइन, अथवा अब वडा कार्यक्रमहरू, टोलका कार्यक्रमहरू, राजनैतिक गतिविधिहरूलाई त कसले रोक्छ, त्यहाँ अगाडि बढाउनु परि नै हाल्छ। त्यसो भए मैले भन्न खोजेको के भनेदेखि सबै गोठै उठेर गएर एकै ठाउँ बसेर गर्न थाल्यो भने त्यस पछाडि चाहिँ मान्छेलाई सबैलाई सबै कुराहरू मनपर्छ भन्ने छैन। जस्तो मैले बोलेका कुराहरू मुख छाड्दै गर्दा गाली गरे सधैँ काम त गरे होइन नि, र पनि अधिकांश धेरै मान्छेलाई मन पर्थ्यो, मेरो भिडियो भाइरल भइदियो, मन परेर भाइरल भएको नि त, सेयर गर्दैन थियो नि त, मन नपरे भएदेखि त जरुरत थिएन।
भनेको रासोपाले पनि मनपर्ने काम गर्नु पर्यो।
हो, त्यो मनपर्ने काम चाहिँ गर्नु पर्यो होइन, काम यही छ भन्ने कुरो परेन नि त होइन। मैले गरे, मैले छोड्या मुख छोड्या है, सधैँ काम हो त, अर्कालाई मुख छाड्ने काम सधैँ हो त
त्यही पनि नेतालाई, प्रधानमन्त्रीलाई, हुनेवाला प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई।
होइन हो। तर जनतालाई किन चित्त बुझाउने, उनीहरूले खराब गराएका छन्, त्यो गाली खान योग्य पात्र देखे नि त जनताले। मैले गाली गर्दै गर्दा त्यो गाली यिनीहरूलाई यतिसम्मको गाली चाहिँ दिनै पर्ने खाले मान्छे हुन् भन्ने भयो नि त होइन।
तर तपाईँहरूले पनि धेरै पटक बोल्नु भएको छ, अब 84मा जनताले परिवर्तन चाहेका छन्। अब त्यसको सङ्केत त रूपन्देहीबाट आउनु पर्यो नि त।
एउटा आउनुपर्छ हो त्यो भयो। तपाईँको रूपन्देहीमा रासोपाले बाजी मार्यो भने नेपालको निर्वाचन 84 नभएर 85को वैशाखतिर पुग्न सक्छ, त्यो सम्भावना रहन्छ।
निर्वाचनै नहुन पनि सक्छ, आवधिक निर्वाचन।
के मतलब 6 महिना थप्न मिलिहाल्छ, विप्लवलाई भनिदिए भइहाल्यो, नभए कुनै दुई चारवटा समूह आफैले खडा गरे भइहाल्यो, एक दुईवटा बमसम पड्काएर पाटोपुटो पार्दै पछाडि विषम परिस्थिति भन्न पाइन्छ।
भनेको ठ्याक्कै अहिलेको उपनिर्वाचनमा रासोपाले जित्यो भने 84मा ठ्याक्कै 84मा चुनाव हुने सम्भावना छैन।
त्यो एउटा मात्रै कारण त हुँदैन, त्यो कारणले देशव्यापी रूपमा नयाँ सन्देश गएर उनीहरूलाई अहिलेको रूपन्देही ढुक्कले जित्छु भन्ने आश छैन नि। त्यस्तै अवस्था जुनसुकै क्षेत्रमा पर्न थाल्यो भने अनि थोरै 6 महिना तलब खाए भएन।
तर अस्ति त चर्चा चल्यो, अब रणनीति अपनाए एमाले काङ्ग्रेसले, रविलाई हतार हतार गरेर काठमाडौँ ल्याए चुनाव जित्नका लागि भनेर चर्चा त चलाइयो सामाजिक वृत्तमा। त्यो सफल होला त रणनीति अब?
त्यहाँ दुईटा कुरा हो। एउटा तपाईँले भनेकै कुरो हो होइन, यिनीहरूलाई किन भन्दाखेरि त्यहाँ मान्छे भेट्नका निम्ति जाने अथवा त्यो ठाउँमा त अब यो दलको ऊ दलको जम्मैको गइदिइसके पछाडि रविसँग भेट्नै गइदिइराखे पछाडि त त्यसले त समाचार बन्छ। समाचार भने त प्रचार हो, प्रचार प्रसारले दललाई अगाडि बढाउँछ। जसको प्रचार प्रसार छ, जसको विज्ञापन छ, त्यसकै सामने बिक्री न हो। विज्ञापन जसले राम्रो दियो, विज्ञापनमा सूचना जसले सम्प्रेषण गर्यो त्यसै जाने त हो नि। त्यो भएको हुनाले सरकार त्यहाँबाट पनि डराएको हो एक। अनि दोस्रो मानवाधिकारवादी अनि त्यस पछाडि विभिन्न दलका नेताहरू यिनीहरू चाहिँ त्यहाँ गइदिएको हुनाले, धाएर गएको हुनाले समाचार बन्यो। नजिकै राख्दै पछाडि भेटिया समाचार बन्दैन क्या, दिनमा गएर चिया खायो भने के मतलब होइन।
तपाईँले नै धेरै पटक भन्नुभएको छ, अब जनताहरू चाहिँ परिवर्तन चाहन्छन्, विकल्प घन्टीभन्दा छैन अहिलेको लागि भनेर तपाईँले धेरै पटक भन्नुभएको छ।
भोट उम्मेदवार एकदम कस्तो छ भनेदेखि नि शेरचन्द ओली मन परेको छैन, अर्को दलले सङ्गठित भएर आएको छैन, रविभन्दा राम्रो त्यो हो कि भनेर जनताले भन्नलाई रविको भन्दा राम्रो पार्टी आयो है भन्ने त हुनु पर्ला नि त, मान्छेलाई मन भाँडिनु त चाहिएला नि त होइन। दुइटै उस्तै राम्री छन् भने पछाडि उसले के पढ्या भनेपछि उसको आर्ट्स हो, ब्याचलर्समा दुईवटा पेपर बाँकी छ भन्नु, एज उमेर सब सेम छ होइन, मान्छे उत्तिकै राम्री छ, उतापट्टि के छ भने भर्खर डिग्री सकेको अहिले कलेज टप गरे हो उसले भनौँ भनेदेखि बिहानी केटाले यसलाई चाहिँ भनिहाल्छ नि, हामीले देखाइहाल्छ नि, देखाउँदैन र? देखाउँदैन, त्यो त स्वाभाविक हो नि, सबैको त चोचमा परिहाल्छ नि।
देखाउँछ।
जब गोलबेडा त होइन 23 किलो हुन्छ, त्यो 25 किलोको क्रेटमा क्यारेटमा राखेर लिएर आउँछ नि गाउँलेले, त्यसमा 19 किलो बिक्री भइसके पछाडि बाँकी रहेको 4 किलोमा त्यसमा त छानेर एक पाउ किन्ने जात हो हाम्रो, थाहा छ नि तपाईँलाई। एक बोरा आलुबाट लास्टमा यत्र यत्र आलु बाँकी रहन्छ नि, तिनीहरूमा पनि ठुल्ठुलो जान्छ मान्छेले,
भनेको त घाम धेरै तापियो, रुख पनि धेरै, घन्टी बजाउँ योचोटि भन्ने।
त्यो जान्छ। त्यो होइन, मैले अहिले भनिहालेँ नि, तरकारी किन्न जाँदाखेरि पनि तरकारी छान्नु भनेको त सबैभन्दा अगाडि होला नि त। आधीभन्दा बढी छानेर लिएर गइसके पछाडि 70% लैसके पछाडि बाँकी रहेको 30मा पनि छान्ने हो क्या, छान्ने होइन।
भनेको विकल्प देख्दैनन् जनताले।
जहिले पनि विकल्प जनताले खोज्ने भनेको यिनीहरूमध्ये के हो भनेर छान्ने नै हो आम पब्लिकले त।
सर, अर्को चर्चाको विषय प्रधानमन्त्रीको चीन भ्रमण। चीनमा गएर प्रधानमन्त्रीले नेपालको लिपुलेख लिपुवाधुरा कालापानीबाट भारतीय सेना हटाउनका लागि सहयोग गरिदिनु पर्यो भन्ने किसिमले चाइनासँग हार गुहार गर्नुभयो भन्ने नेपाली समाचार माध्यमहरूले छापे। तर चाइनाले त्यो कुरा छापेन। चाइनाले त शक्ति ध्रुवीकरणको कुरा मात्रै छाप्यो, यहाँ कुरा बाजियो। कसरी हेर्नु भएको छ तपाईँले प्रधानमन्त्री?
त्यो प्रोग्राम शक्ति ध्रुवीकरणकै प्रोग्राम हो होइन। त्यसमा यो हामी भू राजनैतिक रूपले निमन्त्रणा पाएको पार्टी हाम्रो प्रधानमन्त्रीको अवसर हो त्यो होइन। भू राजनैतिक रूपले हामी भौगोलिक रूपबाट पाएको अवसर हो त्यो होइन। यद्यपि हामी सदस्य राष्ट्र पनि होइनौँ। जहाँसम्म ओलीले राखेको कुरो भन्ने छ, राख्न पर्ने यस्तै फोरममा हो र कार्यक्रमहरूमै हो र धाएर गरेर राख्ने हो, कूटनैतिक नियोगबाट पहल गर्ने हो। तर हामीलाई सबैभन्दा लज्जास्पद कुरो के छ भनेदेखि यी तिनै पात्र हुन् जसले महाकाली बेचेर खाए, अनि यी तिनै खुरापाती हुन् जो जनताले हामी चाहिँ सत्य हो है भनेर यिनले भनेको कुरो पत्याउनु पर्छ भनेर नौटङ्की गरेर यिनीहरू गालाभरि फाउ दल्छन्
चुच्चे नक्सा छाप्नुभयो प्रधानमन्त्रीज्यूले।
होइन। फाउ दल्छन् भने आँखा गादल लाउने, निधारा कालो टिको लाउने, पोतो आएको ठाउँमा फा लाउने, अनि ओठा लिपस्टिक लाउने, उमेर 55 हरकत 55 होइन। त्यो त यिनले पटक पटक गरिरहेका छन्। यिनीहरू उता बेचेर पैसा पनि लिने, यता लिएर आएर जनताका अगाडि हामीले काम गर्न लागेरहेछौँ भनेर भन्ने। जस्तो हामी अस्ति मात्रै हेर्छौँ नि कुलिङ पिरियड,
भनेको ठ्याक्कै प्रधानमन्त्री
कुलिङ पिरियडमा तपाईँको सांसदहरूले तिनीहरूले चाहेको भए नपढ्ने नहेर्ने नजानेर झुकेर गरे हो र त्यो काम कुनै एउटा कर्मचारीले त आँट्ने ठाउँ छैन नि त। त्यो त खड्ग प्रसाद ओलीकै होइन गिरीकै नेतृत्वमा भएको काम हो होइन। मैले भने नि तपाईँलाई अब कहाँ उसलाई बलिको बोको बनाइयो होइन।
दोषी देखिए राम्ररी कतिवटा।
अब मैले त बलिको बोको नि भन्ने गरेको छैन, त्यो बमा पेट काटो हुन्छ नि, पेट काटो झिक्दिएँ मैले, सुन्नु न
आज पास हुने कुरा थियो, समितिबाट पास हुन सकेन आज।
सकेन होइन। बलिको बोको बनायो भनेर भनेको थिएँ। अब बलिको त्यो पेट काटो झिक्दिएँ मैले, बको पेट काट्न छोडिदियो भने के हुन्छ त्यो?
ए वो
ओलीको बोको हुँदैन नि बलिको बोकोबाट।
अह
अब टाइमरी कतिवटा भने ओलीको बोको जस्तो एउटा मान्छेले भनेको छ अरे, तैँले कति पढिछस् केटा भनेर सोधे अरे क्या, जाहिर खाना आएछ होइन, उसले अर्काले लेखिदिया पढेछ, उसमा कुनै पनि बमा होइन पेट काटेर रहन्छ अरे, ठ्याक्क पढिदियो लेखेर मैले बनारसमा गएर उएल पास गरेको छु भनेछ।
अह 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 ए बिए बिएल हुने ठाउँमा उयो उयल।
अन्तर्वार्तामा गएर तपाईँको पढाइ कति हो, क्वालिफिकेसन कति हो भने के भन्नुभयो भने पढाइ कति छ भनेर सोधे, मैले बनारसमा गएर उएल पढाएको छु भन्नुहुन्छ।
अह
त्यस पछाडि गएर अन्तर्वार्ता लिने मान्छेलाई पुग्यो होइन त्यति भएपछि ठिक छ। उसो भए तपाईँका मार्कसिट सर्टिफिकेटहरू ओरामा कोचेर वागमतीमा लिएर गएर ओगाइदिनु भन्दैछ, ओरामा कोचेर वागमतीमा लगेर ओगाइदिनु भन्दैछ,
ओरामा कोचेर वागमतीमा लगेर ओराइ।
वागमतीमा लगेर ओराइदिनु भनेछ।
अह
त्यस्तै बलिको बोको टाइमरी कतिवटा, अब बको पेट काटो छैन, बलिको बोकोबाट ओलीको बोको हुन्छ।
अह तर चर्चा त छ नि प्रधानमन्त्रीज्यूले अब लिपुलेख लिपुवाधुराबाट भारतीय सेना हटाउँदै हुनुहुन्छ भन्ने।
यी गफ नेकपा एमालेको महेश बस्नेत टाइपका ठोक्ने बस्नेत टाइपका मान्छेहरूले अहिले फेसबुकमा के लेख्ने, बाउ के भन्दा खुसी हुन्छन् भनेर लेख्ने र त्यसमा कतिजना केटाहरूले कसले लाइक र कमेन्ट गरे भनेर फेसबुकमा हेर्ने फटाहरूले लेखेका कुराहरूसँग हामीलाई कुनै चासोको विषय रहँदैन।
तर नेपालका मेनस्ट्रिम मिडियाहरूले पनि त्यही विषयलाई उच्चतम प्राथमिकताका साथ समाचार बनाए।
एउटा कुरो समाचार त लेख्नु पर्यो नि। आज तपाईँले मलाई अन्तर्वार्ता दिन भनेर बोलाउनु भयो, क्वेसन त सोध्नु पर्ला नि, उत्तर त मैले लोकसेवा लड्नुपर्ने होइन, होइन? यहाँबाट मिले मिल्छ, नमिले मिल्दैन, म फेल हुने होइन, जाहिर जाला हुने छैन, म त एउटा एन्सर दिएर जाउँला घर, होइन? सही र सठिक एन्सर लागे जनताले ताली पड्काउँछन्, होइन? चित्त बुझेन भने खासै गतिलो जवाफ दिएन भनिदिन्छन्, हद्द भए गाली गरेर कमेन्टमा अर्को लेख्दैनन् शब्द, फरक यति हो, त्यसले त केही राख्दैन। क्वेसन आइसके पछाडि एन्सर दिनै पर्ने हुन्छ। तपाईँले क्वेसन सोधेको बेला मेरो दिमागले सबैभन्दा उच्चतम एन्सर यही होला भन्ठानी अथवा के सोचेर दिने, अब यसलाई टारौँ भन्ने लाग्यो भनेदेखि त्यही अनुसार एउटा जवाफ दिन्छु म, मलाई आउँदैन त भन्दिनँ म, होइन? त्यस्तै हो। अब म लिपुलेक ल्याउँदिनँ भन्न पनि मिल्दैन, होइन? चाहियो भन्नु पनि पर्यो, गएका ठाउँ भन्नु पनि पर्यो, बेचेर खाएकै हो, होइन? मलाई अरू कुरो थाहा छैन, लिएर आउनु सबैभन्दा राम्रो हो र लिएर आउने प्रयत्न गर्नु पनि राम्रो, लिएर आउनु नसक्दा फरक परेन, होइन? कहिलेकाहीँ हाम्रा पनि घरबारका घर जग्गा जमिनहरू बनाएको ठाउँबाट बाध्यता पर्छ, बेच्न पर्ने हुन्छ, झैझगडा पर्ने हुन्छ, मिलापत्रमा अलिकति छोड्न पर्ने हुन्छ, बाटो होइन गोरेटो खुल्छ, होइन? त्यो बाटो गट्टा खोल्दाखेरि आफ्नो हाम्रो जग्गा जान्छ, सहन पर्ने हुन्छ, होइन? पर्छ नि। गाउँको विकास गर्दाखेरि आफ्नो जग्गा जति जम्मै बाटोमा पर्ने, अनि बाटोले मूल्य बढाए जति अर्काले पाउने, त्यो पनि सहर गाउँमा मान्छेले बसिरहेको छ नि। त्योसँग कुनै ठुलो कुरो रहेन। प्रयत्न गर्नु पनि हामीलाई सबैभन्दा ठुलो कुरो रहन्छ। तर हामीलाई यति थाहा छ कि एक्लै यिनीहरूलाई दोष दिँदैनौँ। पञ्चायतकालमा पनि भेट्नु नभएको नक्सा मैले बनाएकै हो, भेट्नु नभएको नक्सा बनाएकै हो। मैले जति बेला परीक्षा दिनलाई, पास गर्नलाई, पढ्ने बेला, लेख्ने बेला नेपालको नक्सा बनाउँदाखेरि मैले भेट्नुभएको नक्सा बनाएको छैन, होइन?
भेट्नुभएको नक्सा देखेको 4-5 वर्ष भयो।
मैले भेट्नुभएको नक्सा भने अस्तिबाट मात्रै हो, होइन? भेट्नु भने चाहिँ मैले माइती घरमा त्यो एउटा फलामको बनाएको छ, ट्याक्क भेट्नु छ क्या त्यसमा, होइन? मैले भेट्नुभएको नक्सा देखाएको छैन एक। अनि दोस्रो कुरो के छ भनेदेखि जब महाकाली सन्धि गरियो 2072 माघ 19 गते र यो पास गरियो सदनबाट 53-54तिर होला, एमाले फुट्दाखेरि, एमाले फुट्या हो त्यही काण्डले, 54तिर दुई तिहाईले यहाँबाट पास गरे। सिग्नेचर चाहिँ 52 साल माघ 29 गते गरे होला शेरबहादुर देउबा र पीबी नरसिंह रावले, होइन? पहिला टनकपुर सम्झौता उसले गिरिजाप्रसाद कोइरालाले गरेर आएको थिए, अनि पछि त्यो फेरि अदालतमा मुद्दा पऱ्यो, मुद्दा गरे पछाडि यो दुई देशबिचको राष्ट्रको जग्गा बासिने भएको हुनाले जग्गा त्यहाँ कति 12-15 हेक्टर जग्गा कति चाहिँ डुबानमा पर्ने र उ गर्ने थियो टनकपुर ब्यारेजमा। त्यो ब्यारेजको जग्गाले डुबानमा पर्ने जुन क्षेत्रहरूको त्यो जग्गाहरू जाने भएको हुनाले सन्धि गर्नुपर्छ भनेर विश्वनाथ उपाध्यायको इजलासबाट आदेश भएको थियो। अनि पछाडि भारतसँग मिलेर यिनीहरूले के गर्यो भनेदेखि पञ्चेश्वर बहुद्देशीय आयोजना भनेर र त्यसलाई चाहिँ महाकाली सन्धिको नामबाट सन्धि गरे। त्यसमा यिनीहरूले लिपुलेक र लिम्पियाधुरालाई अहिलेको निजामती कर्मचारी ऐन 2082 को उपधारा 5 मा बाहेक भन्ने शब्द घुसाए जस्तो त्यो बाहेक नेपाल भनेर यिनीहरूले लेख्दै
ए भनेको हाम्रै देशका नेताले छल गरे हुन्थ्यो, भारतले छल गरे होइन।
हो नि। त्यो अस्तिको टाइमरी कतिवटाले छेडखानी जस्तै त हो नि, तिनै यिनै त हुन् नि, अहिलेसम्म यिनै त हुन् नि।
तर प्रधानमन्त्रीज्यूले चीनमा गएर जुन किसिमले कुरा उठाउनु भयो र शक्ति ध्रुवीकरणमा चीनलाई साथ दिने प्रस्तावमा समर्थन गर्नुभयो, अब प्रधानमन्त्रीज्यूको भारत भ्रमण पनि रद्द हुँदैछ र प्रधानमन्त्रीज्यूको सरकार पनि गर्लम्मै ढल्दैछ भन्ने पनि चर्चा हुँदैछ।
त्यो गफ गर्ने हो, जहाँ जे खाँचो पर्छ त्यही भन्ने हो। हेर्नुहोस् है, तिजा आइमेले तिजका गीत गाएर नाच्ने हो, तिहारमा तिजको गीत गाइँदैन कि, तिहारमा देउसी र भैलोको गीत गाउने हो।
भनेको प्रधानमन्त्रीले चीनलाई समर्थन गर्दै गर्दाखेरि भारत रिसाउँदैन अब?
सुन्नु न, तिहारमा देउसी र भैलो गाउने हो, होइन? त्यो काहीँ केही हुँदैन। जहाँ जे कार्यक्रममा गयो त्यही अनुसार बोल्ने हो, बोल्ने हो। त्यहाँ मोदीले पनि अमेरिका जाँदाखेरि विश्व शान्ति अभियन्ता बौद्ध धर्म का प्रवर्तक जिसने बुद्ध ज्ञान प्राप्त किया है उस देश से आया हूं मैं। बुद्ध कसरी ल्याछ हो? बोध गया अहिले भारत पर्छ,
बुद्धले ज्ञान त्यहीँ प्राप्त गरेको।
जहाँ बुद्ध सिद्धार्थ गौतम बुद्ध बन गया वो बुद्ध का देश से मैं आया हूं। अब सुन्ने मान्छेले त लाटको समरी मात्रै बाँकी रहन्छ, बुद्धको देशबाट म आएको। नेपाल आएर भन्ने बेला के भन्ने, बुद्धले जुन ज्ञान सिद्धार्थ गौतम जो था उन्होंने बुद्धत्व जहां प्राप्त किया था वो हिंदुस्तान था। ये मैंने क्या झुट बोला, ये सही नहीं है क्या भने पछाडि तैँले झुट बोलिस् भन्नु पिलो होइन, पर्ची परेन होइन, घुमाएर भने त हो नि।
ताली पड्काए जनताले। हो,
उनको स्वेटर उनलाई दिनु के भने
दुईटा अर्थ लाग्छ अब।
लाग्दैन। स्वेटर उनकै हो, उनीलाई उनीको होइन, उनलाई नै दिनु, जसको स्वेटर त्यसैलाई दिनु भन्न खोजे त हो। एउटा उनको स्वेटर, उन अर्थात् भेडाको उनबाट बनेको स्वेटर उनीलाई दिनु, उनीको स्वेटर उनीलाई दिनु होइन। स्वेटर उनको भयो एउटा वस्तु भयो, त्यसलाई दिनु भन्ने भयो होइन। उही भारतमै हुन्छ नि त, आज दोकान बन्द है।
दुईटा कान हो कि दोकान हो अब?
अब दोकान भनेको पसल बन्द छ आज भनेर बुझ्ने भयो अर्कोले, हेट कहाँ गलत बोलिस् तैँले, दुई कान, दो कान, दुइटै कान बन्द छ भने होइन, अर्थ फरक फरक हुन्छ नि त, लाग्छ होइन होइन। अब यस्ता कुराहरू हुन्छन्।
अनि भारतले अब त्यो कुरालाई कसरी अर्थ लाउँछ भन्ने कुरा हो नि त।
अनि अर्को सुन्नुहोस्, अब त्यो हुन्छ, अहिले लिएर गएर राख्ने फोरम त्यही हो, राखेकोमा धन्यवाद भन्ने हो मात्र हो होइन। हामीलाई बधाई सधाई या दुनियाँ दिनुपर्ने छैन, कामै त्यही हो, त्यही गर्नलाई दिनकै भत्ता दिएर पठाएको छ
होइन, प्रधानमन्त्रीज्यूले गरेको समर्थनले गर्दाखेरि नेपालको संविधानै मिचियो भन्ने किसिमले पनि चर्चा हुन्छ नि त।
होइन।
नेपाल त पञ्चशीलमा आधारित परराष्ट्र नीति मान्छ, असंलग्न परराष्ट्र नीति मान्छ।
एउटा कुरो अब सुन्नुहोस्, अब भोलि गएर आज त प्रस्तावहरू न राखिएका हुन्, वक्ताहरूका आफ्ना विचारहरू न राखिएका हुन्। अब यो सम्मेलनले लास्टमा निचोड जे निकाल्छ त्यो निचोडमाथि सिग्नेचर जसले गर्छ, सिग्नेचर गरे पछाडि त्यो पोलिसी अन्तर्गत जान्छ। अब नेपाल त्यो समूहको सदस्यता शुद्ध ग्रहण गरेर अनि त्यो संलग्नतामा बस्ने र हामी अब विदेश नै असंलग्नता परराष्ट्र नीति लिँदैनौँ, हामी एकतर्फी संलग्न भएर जान्छौँ भन्ने कुरो गरेदेखि अब कार्यकारी प्रमुख त्यही हो, त्यसले नेपाल पनि सदस्य भयो भनेर विश्वमा सन्देश जान्छ, जुन नेपालको परराष्ट्र नीति बरखिलाफ हुन्छ। हामीले ओलीलाई गाली गर्न मात्रै पाउँछौँ यहाँ आएपछि होइन। अब कुनै पनि त्यस्ता संलग्नताहरू नलिकन फर्केर आयो भने त्यहाँ गएर बोलेका ठाउँमा जसको सम्मेलन जे हो त्यही गएर बोल्ने त नि। तपाईँको महादेवालय ठाउँमा गएपछि भजन गाउने, सप्ताहलाका ठाउँमा गए भजन गाउने होइन।
तर लिपुलेख लिपुया धुराको विषयमा उठाएको प्रश्न त जायज छ।
त्यो होइन, त्यो त प्रस्ताव नराखे त्यो दिन नगर्ने भनेदेखि दिनको 42,000 चाहिँ किन दिने नि? बुढाबुढीलाई गएर 84,000 छ, 5,20,000 हालिदिनुपर्छ खाता।
तर अब त प्रश्न खडा भयो नि प्रधानमन्त्रीज्यू समक्ष, भारतको बोध गयामा यही भदौको अन्तिममा गएर जसरी
त्यहाँ पनि भन्नु पर्यो, त्यहाँ पनि भन्नु पर्यो नि। भोलि साइड टक हुन्छ भने मोदीसँग भोलि पनि भन्नु पर्यो नि, ठाउँ भएका ठाउँ भन्नु परेन। यहाँ सदना आएर शेरबहादुर र त्यो नानीबाबु दालपट्टि फर्केर जग्गा ल्याउनु पर्दैन। यिनीहरूलाई त के भन्नु, यिनीहरूको नाम त जापानिजमा राख्न पर्ने, हुतियारा मोरा भनेर राखेका नाम यी के हामीले छोड्या छ र? हुती भए मोरो भएर आउनु पर्यो क्या,
प्रधानमन्त्रीको हुतीको जाँच हुन्छ अब यहाँ।
जाँच हुँदैन। यिनीहरू हुतिया र मोराहरू दुइटा भए पछाडि यिनलाई हुतियारा प्रमाणित गर्नु पर्यो, हुतियारा मोरा प्रमाणित गर्नु पर्यो र हुती भएको मोरो बनेर आउनु पर्यो क्या,
आफ्नो हुती देखाउनु पर्यो, आफ्नो दम देखाएर आउनु पर्यो।
दम देखाएर आउनु पर्यो। यहाँ भने जस्तो त हुनु भएन नि त। त्यहाँ पनि गएर भन्यो भने त भइहाल्यो नि, सिधिहाल्यो नि। हामीलाई चाहिएको त्यही त हो नि, होइन? हामीलाई के व्यक्तिगत रिस उठेर मुख छाड्या हो र शेरचन्द्र ओलीलाई?
नेपालीलाई जसरी पनि नेपालको भूमि लिपुलेख लिपियाधुरा, कुटी गाउँ सबै चाहियो, कसरी हुन्छ?
चाहियो चाहियो। त्यही भएर त मेरो भनाइ हो नि, त्यो जबसम्म फिर्ता हुँदैन तबसम्म मेरो कुटी गाउँ बालकोटा पर्छ,
ए
मेरो लिपुलेक नारायणटारा पर्छ, 17 रोपनीमा फैलिया छ, शरणार्थी राणाको निवास बनाएको छ, गुन्जी कोटेश्वरा छ, सीतामढी नेपालले आर्ज्या छ होइन। अनि त्यस पछाडि गएर नाभी कहाँनिर पर्छ को नि मलाई थाहा छैन, शारदा घिमिरेको हो रचानमा पर्छ
तपाईँको महाकाली नदी चाहिँ कहाँ पर्छ त अब?
होइन। अनि त्यस पछाडि गएर लिपुलेक के लिम्पुवा त लिपुलेक त्यहाँ भइहाल्यो, लिम्पुवा धुराज चाहिँ उता राप्रपाको पशुपति शमशेर र प्रकाशचन्द्र लोहनीको घरमा पर्छ होइन। अनि अब कालापानी र उता कालापानी त 42 जना एमाले, 80 जना काङ्ग्रेस, त्यो कालापानीको कालो पानी खाने, 19 जना राप्रपा, 142 बनाएर 2/3 पुर्याएर हो निजामती कर्मचारी ऐन 2082 को उपधारा 5 बमोजिम बाहेक सबै नेपाल हो, बाहेक सबै नेपाल हो।
भनेको जनतालाई त्यो सबैभन्दा ठुलो छल हो।
अनि के त नि तपाईँको महाकाली नदी सीमा भनेर भनेको छ हो।
तल्लो महाकाली नदी।
तपाईँको सुन्नुहोस् है, टनकपुरभन्दा मासतिर, शारदा ब्यारेकभन्दा मासतिरबाट त्यो नदीले पुरै धार परिवर्तन गरेर यतापट्टिबाट छेडेर आएको छ। 1950 को सन्धिमा नेपाल यतै थियो, महाकाली नदी वारीबाट गयो हो, वारीबाट गयो। अनि गइसके पछाडि दोधारा चाँदनी पारी छ, दोधारा चाँदनी पारी भइसके पछाडि बनबासाको क्षेत्र हाम्रो होइन भने अहिले बनेको महाकालीको पुलै त्यो शारदा ब्यारेजको त्यो पुलै नेपाल हो त। त्योभन्दा त पर शारदा ब्यारेजबाट क्रस गरेर गइसके पछाडि त्यहाँबाट झरेको पानी हाम्रो त्यो दोधारा चाँदनीभन्दा पारिपट्टिबाट महाकालीको पानी तर इन्डिया जानुपर्छ, महाकालीको पानी तर नेपाल आउनुपर्छ दोधारा चाँदनीका मान्छेले भने पछाडि त्यो त 1916 को कुरो, धार परिवर्तन गरो। त्यो नेपाल भइसकेपछि बनबासाबाट यतापट्टि महाकालीको पुलबाट 1000 मिटर किन राखियो भङ्गे पिल्लर?
तर ब्रिटिसको त्यतिखेरको नक्सासँग पनि दार्न सकिन्छ, त्यो पहल त नेपाली नेताहरूले अहिलेसम्म गरेको देखिँदैन।
खोइ गरे? अहिले पनि तपाईँको मैले भनिनँ भने अस्तिदेखि तपाईँहरूलाई भन्दैछु त, नेपालको गाई भैँसी गोरु बाख्रो भेडो कुखुरा समेत बिना पासपोर्ट बिना भिसा विदेश गएर चरेर आउँछन् हो नेपालगञ्जमा। म के धनगढी महेन्द्रनगरमा भारतको यतापट्टि बस्ती छैन, पारिपट्टि दोधारा चाँदनी पुल, पुलभन्दा वरतिर जम्मै खाली ठाउँ छ। पुल तर वरतिर आउँदा 1 किलोमिटर वर आए पछाडि नेपाल भारतको स्तम्भ देखिन्छ, भङ्गे पिल्लर, जङ्गे पिल्लर त होइन त्यो, होइन बद्गाइहाले त्यो भङ्गे पिल्लर त्यहाँनिर देखिन्छ।
जमेको त भड्काइहाले।
अनि त्यहाँ आम जनता चर्न गएको छ, वस्तु चर्न जाने त हो नि त्यहाँ तल शुक्ला फाँटा होइन, अनि चर्न जाने त्यहाँ वस्तु। अनि वस्तु भारत चर्न गए पछाडि सीमारेखा पारी गए पछाडि भारत गए कि गएनन्?
गए।
हिन्दुस्तान गएर मस्त न भिसा न पासपोर्ट न केही, गाई वस्तु शुद्ध पेटभरि खाएर हिन्दुस्तानबाट अगाएर आउँछन् हो। बनबासाको तल महाकालीभन्दा वारी, महाकालीको ब्यारेजभन्दा वर हो, अनि हाम्रो महेन्द्रनगरबाट पर।
हाम्रो देशका नेताहरूले किन यसरी कूटनीतिक रूपमा पहल गर्न सक्दैनन्, के लाग्छ तपाईँलाई? अब यो यत्रो प्रश्न उठाए जनता
यस्तो यिनीहरूले के भने भनेदेखि यिनीहरू पछिल्लो चरणमा आइसके पछाडि यो देशको शक्ति केन्द्र ठुलो देश भए पछाडि भारत एउटा हाम्रो भूराजनैतिक उसमा शक्ति केन्द्रको रूपमा यिनीहरूले स्वीकारे। अनि भारत रिसायो भने सत्ता टिक्दैन भन्ने भए पछाडि बाढमा जाए जनता आफ्ना काम बन्ता भन्न थाले, गीत गाए भजन गाए।
सत्ता ढल्छ। यो परिपाटी कहिले रोकिन्छ अब?
यो रोकिनलाई यहाँ त तपाईँको जबसम्म देशभित्र समृद्धशाली र त्यो सरकारमा जनताले सही मानेमा निर्णय सही गरे मान्छेलाई भोट हाल्दैन, गलत गर्ने फाल्दैन, तबसम्म यो समस्या रहिरहन्छ।
भनेको अर्को जङ्गबहादुर जन्मिनुपर्छ अब।
चाहिँदैन जङ्गबहादुर। किन जङ्गबहादुर चाहियो? भगवान् त पटक पटक जन्मिँदा छुट्टै छुट्टै जन्मिन्छन्, के को जङ्गबहादुर चाहियो?
तर 2026 सालमा जस्तो इतिहास हेर्ने हो भने 2026 सालमा एकजना सरदार पाण्डे थरका व्यक्तिले मात्रै 2 वर्ष कूटनीतिक पहल गर्दाखेरि 26वटा भारतका सैन्य ब्यारेकहरू चाहिँ नेपालको सिमानाबाट हटाएका थिए।
जस्तो भन्नुहोस् न, हट्छ त्यो त कति बेर लाग्छ त। यो तपाईँको सही निर्णय गर्दाखेरि त्यो गलत हो, यो छानबिन गर्ने अनिखेर कूटनैतिक पहल राम्रोसँग गर्न सक्ने मान्छे भएदेखि त हुन्थ्यो नि। अहिले अमेरिकाको लागि तपाईँको
नेपालका नेताहरू
यहाँ सुन्नुहोस्, आइजिबी नियुक्ति गर्ने बेला, विमलेन्द्र निधि भन्ने त्यो फोटोले त्यो अस्ति एम नम्बरको करोड खाने के अरब खानेले एम्बेसडरलाई सोध्दै थियो अरे भनेर बजारमा हल्ला बज्यो होइन? 5 करोडमा नौरा सिलवाल त्योभन्दा डबल दिएर होइन हाम्रो के जयबहादुर चन्द
ठुलो विवाद भयो त्यतिखेर।
त्यो 10 करोड रुपियाँ पैसा आर्जुलाई बुझाइदिए हुनाले अनि उसलाई फालिदिए होइन सिलवाललाई। फालेको त पैसा दिएर नदिए पो देखेनौँ त हामीले, फालेको त देखियो नि त, सिलवाल फाल्या हो होइन।
फालेको त देखियो।
त्यस पछाडि गएर चन्द हाल्या हो, चन्दलाई पैसा फिर्ता नदिए अरे त्यो पनि थाहा पाएको हो, हल्लै हो नि। अनि अदालतले उल्टाइदिए पछाडि सुशीला कार्कीमाथि अभियोग जाग्या हो, सुशीला उल्टाइदिए पछाडि गएर त्यसमा अर्याललाई लिएर आएर नियुक्ति गरे सिलवाललाई फिर्ता नल्याएको हो।
हो।
अनि त्यसपछि गएर त्यो 10 करोडको उपहार स्वरूप ओलीलाई बिन्ती भाउ गरेर शेरबहादुरले अख्तियारको आयुक्त बनाएको। यी त भएका घटना त यी हुन् नि। अब पैसा ल्याइदिएन पो मैले देखिनँ त, आँखा कमजोर छ मेरो, केटाकेटीमा अब होइन बुढेसकालमा जन्मिया नाति हजुरआमाले तर भात मात्रै खुवाएको हुनाले पैसा पो देखिनँ त, मेरो आँखा कमजोर भए। अरू त हो नि, कान त सुनेको छु नि मैले,
घुस खाएको पैसा चाहिँ देखिँदैन हाम्रो देशमा।
अब त मैले नदेखेँ नि कानले त सुनिन्छ नि त मेरो आँखा त बुढी आमाले तर भात खुवाइन्, बुढो भयो, साग खान दिया भए आँखाले भेट्थ्यो होला मैले, अब साग खान दिएनन्, आँखा कमजोर छन्, तर कान त तिखै छन् त मेरा, सुने त हो। त्यसकारण यिनीहरूको यो फटाइ, यो जालसाजी होइन, अब के भन्छन् त्यो होइन, त्यो युरिनले पनि कहिलेकाहीँ जाडो महिना के, जाडो महिना खुट्टा पऱ्यो भने पनि तातो हुन्छ क्या, त्यसलाई एकछिन हुने न्यानो, त्यस पछाडि त फेरि लुगा नि बिजो दुर्गन्धै नै आउँछ नि त, त्यसलाई भन्छ मोती न्यानो। यिनीहरूले कहिलेकाहीँ खाँचेको बोल्या शब्दले त्यति मात्रै हो प्राप्ति,
जनता मक्ख पर्छन् फेरि।
अरू कहीँ के पनि छैन। नेपाली जनता त मैले त्यही भएर भने नि, 1 वर्ष 6 महिनाभित्र म विश्वको सबैभन्दा ह्याप्पिनेस पिपुल नेपालीलाई बनाइदिन्छु भने, त्यति सजिलो छ नेपाललाई, विश्वको 1 नम्बरमा पुऱ्याइदिन्छु। जब चुच्चै नक्सा जग्गै नआइकन प्रकाशित गर्दाखेरि त बत्ती बालो मान्छेले यहाँ मैलबत्ती आएर केपी बा भनौँ, त्यति चाँडो खुसी हुन्छ नेपाली जनतालाई।
I love you KP बा भने हेर्नु त,
म फिनल्यान्डलाई उछिनेर फिनल्यान्डको भन्दा इन्डिकेटर कहाँ माथि पुऱ्याइदिन्छु। ह्याप्पिनेस पिपुल विश्वको नेपालीलाई।
जनतालाई मनपर्ने कुरा मात्रै गर्ने।
तिनवटा काम गर्ने बित्तिकै त खपिसक्ने हुँदैन नि। ए बाबा, 1 अरब रुपियाँ पैसा कर तिरेर एउटा पालिकाले होइन 10 करोडको विकास पायो भने बुर्क बुर्क उफ्रेर हाम्रो पालिका कस्तो बनाऊ भन्छ गाउँको किसान शुद्ध त मको पर्छ।
मक्ख पर्छन्।
त्यसो आफूले 1 अरब तिरे जम्मा 10% पाउँदाखेरि
र यति बेला अर्को चर्चा हुन थालेको छ बोधराज सर। अब केपी ओली सरकार आज हो कि भोलि हो कि पर्सि हो, लगभग ढल्ने निश्चित छ। एमालेलाई पनि रविको आवश्यकता छ, काङ्ग्रेसलाई पनि अब रविको आवश्यकता छ। अब अदालती प्रक्रियालाई छिटो छिटो गराएर हुन्छ कि राजनीतिक रूपमा मुद्दा फिर्ता लिएर हुन्छ, रवि बाहिर निस्किँदैछ।
त्यसको लागि होइन। रविलाई भित्र राख्दाखेरि यिनीहरूलाई क्षति भयो।
काङ्ग्रेस एमालेलाई
अनि के त्यति लाखले किन सही गरे त
40 लाख, 40 लाख कटै मानिएको छ अहिले।
40 लाख? अनि त्यो सही गर्ने मान्छे त्यत्रो भए पछाडि अनि यिनीहरूलाई टाउको पोल्दैन, बरु बाहिर निकालेर यसलाई मैले भने जस्तो मैले अनि यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, रवि लामिछानेलाई यी बुद्धि भएका बदर स्वाटहरू थिए भने यी भेजेलाल होइन नि, त्यो त पैसालाल हो नि त।
गगनको बोली फेरियो।
यी भेजा थियो भने नि आज रासोपालाई खुलेआम होइन, दाम नलाइकन छोडिदिया भयो नि, एकैचोटि तीन टुक्रा हुन्थ्यो, तीन टुक्रा। तपाईँले दुईटामा च्यातेर झ्वाट्ट नोट तान्दाखेरि दुइटै टुक्रा निकालेर तीन टुक्रा बनाउन सक्नुहुन्न, तर रासोपा तीन टुक्रा हुन्थ्यो। एक टुक्रो हरि ढकाल, सोभिता गौतम जस्ता एमालेसँग पूर्व शिक्षाले त्यो स्कुलिङले अलिअलि अलिअलि एमालेपट्टि तान्थ्यो। स्वर्णिम वाग्ले, मनिष झाहरूलाई पूर्वको स्कुलिङको कारणले अलिअलि अलिअलि गरेर काङ्ग्रेसपट्टि तान्थ्यो, अनि पुग्थे।
रुखको छारीमा पुग्थे।
अनि त्यस पछाडि गएर यी दुईतिरै नहटाएको होइन, अनि नयाँ विचारले ओतपोत भएको विराज भक्त साइडका मान्छेहरू तन्केर हामी जस्तो युट्युबर भएर आउँथे, तीन टुक्रा हुन्थ्यो।
ए, इन्टरभ्यू दिन आउँथे तोसीमा कार्की।
तोसीमा कार्की इन्टरभ्यू दिएरै सांसद भए त हो नि, होइन?
अह हो,
तोसीमा त हाम्रो के अरे गोविन्द केसीको पक्षमा डङ डङ बोल्दै कुद्या मान्छे होइन नि,
कुद्या हो नि।
होइन? अनि त्यसपछि गएर अब भन्नुहोस् यसरी त्यो खाले हुन्थ्यो। अब यिनीहरूको कारणले त उनीहरू मजबुत हुँदै आए, जनताले तिनलाई पत्याउँदै गए। अब धेरै नगरौँ है, धेर नगरौँ, धेर नगरौँ यार, धेर नगरौँ भन्ने भएको होइन।
होइन, बाहिर बस्दाखेरि रवि लामिछानेको बोली काङ्ग्रेस एमालेलाई गाँडो भएको थियो भनेर भनिन्छ। अब भित्र लाग्दा बस्दाखेरि सिङ्गो रासोपा नै गाँडो भयो। अब कसरी हुन्छ बाहिर निकाल्ने दाउमा छन्, कसरी ल्याउँछौँ अब यिनीहरूले बाहिर?
हो, एउटा कुरो के थियो सुन्नुहोस् है, होइन यिनीहरूले राजसभालाई आलो पालो गरेर सरकारको दुई तिनचोटि सरकार फेरबदल गरिदिएको भए तातन बुद्लो आखिर गरेकै छन् होइन। पाँचचोटि त नानी दालले विश्वासको मत लिएकै हो होइन। खड्गप्रसाद गिरीकोले कौन सा उन्नत काम गरेको छ र होइन?
अहिले नि वैधानिकताको प्रश्न छ।
यो त अहङ्कारी भएरै हो। भोलि अदालतले फिर्ता आउँदाखेरि प्रधानमन्त्री नै फिर्ता आउँदैन किन्न,
काम चलाउ हुन्छ कि?
होइन? प्रधानमन्त्री नै फिर्ता नआउने हो किन्न भोलिको फैसलाले, होइन? त्यो पनि ठाउँ त छ नि, होइन?
छ।
त्यो बनाएर गएको छ। अर्को कुरो के छ भनेदेखि तपाईँको भोलिको फैसलाबाट के उसबाट भोलि आउँदाखेरिको काम कोही कतै केही गरेको छैन, पद खाने काम मात्रै गरे हो। यिनीहरूलाई त्यो राखेर आलो पालो गर्दाखेरि तिनचोटि तिनवटा दलसँग मिलिसके पछाडि अनि सबै तपाईँले रङ छुटाउन सक्नुहुन्छ भने निलो पहेँलो र सेतो एकैचोटि घोलेर हालिदिए पछाडि कलर त अर्कै आउँछ त हो है, एकैटा मिसाएर घोल्दैपछि त भनेपछि त्यो हुन्थ्यो। तर यिनीहरूले सुरक्षित राखे पछाडि होइन, पिँडालो नै हो, पीडा त होइन, तर एकादशीका दिन फलार गर्नलाई त साह्रै मिठो हुन्छ त हो,
ए, पिँडालु पनि।
हुँदैन भने पछाडि त्यो अवस्थामा यिनीहरू पुगे।
मेरो प्रश्न यहाँलाई, अब कसरी निकाल्छन् यिनीहरूले रविलाई? भित्र राख्दा झन् गाँडो भयो।
रविको एउटा ठाउँ अब त्यो यताउतिको ठाउँ छैन, अहिले अदालतमा एउटा गइरहेको छ, त्यसमा पनि थप प्रमाण पुगेको छैन, पुनरावेदनको थप प्रक्रिया नगइकन गएको छ। अब संलग्न कागजातहरू देखाएर लिएर जान सके, पेशी चढाउनु पर्यो, अनि त्यस पछाडि गएर वादीहरूको बकपत्र गराउनु पर्यो रूपन्देहीमा। बकपत्र गराउँदाखेरि यिनीहरूले निकाल्न पर्ने भयो भनेदेखि हामी कहाँ प्रत्येक जिल्लामा एक एकवटा कार्यालय खोलिएको छ, जिल्लै पछि छ कार्यालय त, दुई चारजना जाहिर खाने मान्छे नि छन्।
कुन कार्यालय हो त्यो?
त्यो कार्यालयको नाम चाहिँ तपाईँहरूले साइनबोर्डमा देखाएको छैन होला, मेरा चाहिँ आँखाले झलझल देख्छ,
के कार्यालय हो त्यो?
जिल्ला मुद्दा फितलो बनाउने कार्यालय भनेर लेखा हुन्छ।
के हो त्यो? सरकारी वकिल कार्यालय?
हो, त्यहाँ फितलो गराइदिएपछि आदेश आउँछ, आदेशले छोड्छ होइन। जस्तो जापानिज अधिकारीको मुद्दा नचलाउने, भुटानी खाँडको पुनरावेदन नजाने, होइन।
नचलाउने।
अनि त्यस पछाडि गएर
त्यत्रो हुँदा नबोलेका गगन थापा अहिले पछिल्लो समय आएर त्यो कुरा सल्टिसके पछाडि बोल्नुपर्ने अवस्था त आयो नि।
अनि त्यस पछाडि गएर हिजोको त एन महरको होइन हाजिरी जवानी होइन, अनि त्यो धवल शमशेर दुर्गा प्रसाईलाई फसाउनलाई साथ दिने भए धवल शमशेर रविन्द्र मिश्रलाई हाजिरी जवानी, हाजिरी जवानीमा हाजिरै हुन नआएको मान्छेलाई 2 घन्टामा धरोटीमा छुट। दुर्गा प्रसाईलाई पूर्वपक्षमा पठाएपछि नपठाउन्जेल जरिवाना तिरेको भागेर हिँडेको भगौडाहरू, नौटङ्की भगौडाहरू दुर्गा प्रसाईको पूर्वपक्षमा गइसके पछाडि शुक्रबार लिएर गएर पूर्वपक्षमा हालिदियो दुर्गा प्रसाईलाई। त्यसको 3 दिन पछाडि गएर 11 बजे हाजिर भइथिए केटाहरू, 12 बजेर 14 मिनट 17 सेकेन्डमा धरोटी राखीभरि बाहिर निक्लेर हिँडिसकेका छन्। एक दिन धवले, अर्को दिन रविन्द्र मिश्र। यस्ता फटाहरू नौटङ्की गर्ने जान्नेहरूका अब व्याख्या कसरी गर्नु? यो व्याख्या गर्नुभन्दा सबैभन्दा सजिलो होइन यहाँको साउथ इन्डियन फिल्म खोज्ने, सर्च गरेर अनि हेर्ने, राजनैतिक फिल्म के फेरि लभ स्टोरी होइन, पोलिटिकली स्टोरी भएका फिल्महरू खोज्नु साउथ इन्डियामा।
नेपालको
त्यहाँ त पटकथा र कलाकार मात्रै हो, यथार्थ त यहीँ गन्नी भाइ यहीँ छ, जयकान्त सिक्री यहीँ छ, अनि अब देखे नि नदेखे नि सिङ्गम बन्न खोज्ने यहीँ छन्, बाजुराव यहीँ छन्।
भनेको ठ्याक्कै 84 अगाडि रवि लामिछाने छुट्ने अहिलेको परिस्थिति हेर्दा जुन पछिल्लो समय सिनारियो परिवर्तन भयो।
यिनीहरूले त्यो खोज्या हुन्। कानुनी प्रक्रिया चाहिँ सबैबाट चलेर जाने हो भनेदेखि रवि लामिछानेलाई 84 अगाडि छुट्ने टाइम आउँदैन। आम जनताको जसरी त्यही पाराले अदालतलाई छोड्ने हो भनेदेखि जनताको भन्दा पनि आम जनताको भन्दा नि रविको फैसला ढिला हुन्छ। त्यो ढिला हुनुको कारण पोखरामा 64 जना या 24 जना,
जीवी राई पक्राउ परेकै छैनन्।
अनि त्यो त सम्पत्ति शुद्धिकरणमा के सङ्गठित अपराधमा पर्छ। सङ्गठित अपराधको चाहिँ सबै अपराधीहरू जम्मा नभएसम्म खोजन्जेलसम्म त्यो पेसिन चढ्दैन, तारिकका तारिकमा जान्छ। त्यो भ्याएन भने लास्टमा जे छ त्यही अनुसार फैसला हुन्छ। तर खोज्ने पक्रिने समय 6 महिनाको 35 दिनको पक्रेर ल्याउनु भन्ने पटक पटक आदेश गर्नुपर्ने हुन्छ कि अदालतबाट। अनि त्यो सङ्गठित अपराधमा जम्मै नभए पछाडि सङ्गठित पुग्दैन, उसले सफाइ पाउँछ, निस्केर हिँड्नुपर्छ। रवि न छवि न के जीवी नल्याउँदै जीवी आयो भनेदेखि चाहिँ सङ्गठित पुरै चल्दै जान्छ, कसको कति भागीदार हो त्यो अनुसार पर्छ। त्यो सङ्गठित अपराधको मुद्दाको लागि हो। अर्को सहकारीको र उसको चाहिँ किनभनेदेखि सहकारी ठगीका मान्छे धेरै छन् होइन, अब तिनीहरूको त फैसला हुन्छ, बकपत्रहरू यताउति गराउनु पर्यो, अनि त्यस पछाडि गएर सुनवाई गर्नु पर्यो, अनि सबैको सुनवाई हुनु पर्यो, वकिलको सुनवाई हुनु पर्यो, कसले म्याद थाम्ने, कसलाई प्रमाण झिकाउने, ती जम्मै कुराहरू गर्दै लिएर जाँदाखेरि होइन नेपालको अदालत हो होइन, त्यसमाथि सहकारी ठगी, चेक बाउन्स, जकले जकडिएको अदालत 80% तातो मुद्दा हेरेर बस्नु परेको छ त्यो अदालतलाई। अनि त्यस पछाडि गएर टाइम पनि हुनु पर्यो
ती मुद्दाहरू प्रहरीले हेर्नुपर्ने हो।
होइन। जक भनेको सरकारले कानुन के बनाइदियो, महिलालाई पुरै अधिकार राखिदियो। जकमा 30% वास्तविक पीडित, 70% हो डुप्लिकेट पीडक नै के पीडक भनिएको नै पीडित हो,
झुटा पीडित आरोपलाई त सकिहाल्यो।
सक्यो होइन। जबरजस्ती करणीको सहकारी ठगी, सरकारको राज्यको अकर्मण्यता होइन, त्यो होइन रवि मात्र होइन, धेरै छन् त, कति झनै 2025 वटा सहकारी आफै अप्ठ्यारा परेका छन् त, तमाम सहकारी सञ्चालकहरू फरार लिस्टमा बसेर बसेका छन् त, मुद्दा चलाइरहेका छन् नि त, हजारौँ मान्छे फरार छन् नि त।
त्यसको शिकार रवि लामिछाने भए। हजारजनाभन्दा बढी फरार छन्।
अनि अर्को चेक बाउन्स, जबरजस्ती साइन गर्ने, 70% ठग, ठग नै पीडक हो, पीडित हो चेक बाउन्स केसको।
त्यो त मिटर ब्याजीहरूले गराइहाल्छन्।
मिटर ब्याजीहरू जम्मैले गराएछन्, त्यो लिनेले गराइरहेको छ सबैको। यसकारण यी जम्मै खोलेर हेर्ने हो भने होइन, यिनीहरूको चाहिँ अब खैरो छैन, त्यो मुद्दाहरू हेर्नु परेको छ, जसले गर्दाखेरि अदालतमा मुद्दाको चाप छ। मुद्दाको चाप भइसके पछाडि अनि छलफल गर्ने समय अगाडि बढ्न चाहन्छ, त्यो गर्दाखेरि अनि अब 84 आउनलाई 18 महिना बाँकी होइन, अब पहिला कहिले आउनु?
अर्को चर्चाको विषय, दुर्गा प्रसाईले पार्टी खोल्ने तयारी गरेका छन् बोधराज सर। म जनता काभ्रेदेखि काठमाडौँ वरिपरि सबै भए बारका जनतालाई चाहिँ म पार्टी खोल्न जाँदैछु निर्वाचन आयोग भन्ने गरी म लाखौँ जनता सडकमा लिएर निर्वाचन आयोग जान्छु भनेर भनेका छन्।
ठिक छ, त्यो त सबैभन्दा राम्रो काम। 1 लाख मान्छेको भिडसहित निर्वाचन आयोग कार्यालयमा गयो भने दुर्गा प्रसाईको पार्टीले एकचोटि राज्यमा फेरि हङ्गामा मचाउँछ। तर चाहियो त्यति त 1 लाख नि चाहिँदैन, 7000 मार्च पास गर्ने मान्छे भयो भने पुग्छ। त्यो त म सल्लाह दिउँला। बाजागाजासहित 7000 जाने होइन, तिनतिरबाट जाने, त्यस पछाडि गएर बाटो जाम हुन्छ, गन्तव्य पुग्न ओर्लिहाल्छन्, ती पनि जम्मै हाम्रा। बाटो जाम भए पछाडि तिन कुनैमै गाडी रोकिदिन्छ होइन मान्छेले, सरकारले।
रोक्छ। त्यसबाट पछाडि राप्रपाको हालत के होला भन्ने पनि चर्चा छ अहिले। दुर्गा प्रसाईले पार्टी खोलेको
राप्रपा त अलरेडी सिद्धिसक्यो नि।
राजाको मुद्दा बोक्ने सबैभन्दा ठुलो अभियान त दुर्गा प्रसाईकै हो अहिले पनि, विश्वास दुर्गा प्रसाईले।
जुन दिन राप्रपाले दुर्गा प्रसाईसँग हात मिलाएर धोका दियो नि, तपाईँ अरू केही भन्दै भन्दिनँ नि, 6000 भोट कट्दैन ल रूपन्देहीमा,
गौरव बोहराको
12,000 त त्यो राप्रपाको 12,000 भोट त अघिल्लो पटक समानुपातिक लिया छ, चुनाव जितेको ठाउँ हो, ख्वात्तै घट्छ भने मैले 6,000 देखि 7,000
यो पटकको चुनावमा
चुनावमा राजेन्द्र ओलीले अनिखेर त्यस पछाडि थाहा पाउँछ। गिरिबन्धु ओलीले पनि लिँदैन राजेन्द्र ओलीलाई अर्को चुनावमा।
योचोटिको सहकार्य हुन्छ कि हुँदैन एमाले राप्रपाको? अब
कहाँ त्यहाँ केही पनि हुँदैन, यी जम्मै आफ्ना आफ्ना। अब जिटिपिएस
काङ्ग्रेस र एमालेको सहकार्य हुन सक्दैन?
त्यो आउँदैन, जिटिपिएस हो त्यहाँ,
जिटिपिएसमा के नि?
Going together payment separate,
A going together payment separate,
GTPS भन्नुपर्छ त्यहाँ, त्यहाँ चाहिँ जिटिपिएस हुन्छ। अब
सँगसँगै जाने पैसा छुट्टा छुट्टा।
गोइङ टुगेदर रासोपालाई हराउनुपर्छ भनेर बलियो भए पछाडि अनि भोटिङ सेपरेट जिटिपिएस भन्नुपर्छ, त्यहाँ जिटिपिएस हुन्छ।
भनेको फाइदा घन्टीलाई हुन सक्छ।
सक्छ मिल्यो भने त ग्यारेन्टी रासोपाले जितिहाल्छ नि।
एक गठबन्धन भयो भने चुनाव जित्ने रासोपा।
नेपाली काङ्ग्रेस र एमाले दुईजना दुईटा, मलाई अरू चाहिएन, माओवादी पनि चाहिएन होइन, अझ माओवादी पनि तिनटै मिल्यो भने ठाडै रासोपाले जितो।
जनता सरले ड्याङ ड्याङ घन्टी बजाउँछ।
कस्तो कुरो गरे यिनीहरू आत्तिएर रासोपा सिद्ध्याउनलाई तिनवटा मिल्न पर्ने भएछ भने पछाडि यी अपराधीहरू कतिसम्म चाहिँ भएछन् त, यी त होइन, यी सबै चोरै चोर रहेछन् यार। अनि यिनीहरूले त पाकेट मारहरूको सङ्गठन खोले हो भने पछाडि पाकेट मार सङ्गठनलाई भोट हाल्ने के नि भनेर हामी भनिहाल्छौँ होइन। अब पाकेट मारलाई त नदिने भन्ने बित्तिकै यी जम्मै तिनवटा मिल्यो भने त ग्यारेन्टी रासोपा नि
फेरि तपाईँहरूलाई त कुलिङ पिरियड लाग्दैन।
लाग्दैन हामीलाई होइन। त्यसमा सकियो।
ल सर, समय दिनु संवाद, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।